हामी चाहिँ आउँदा आउँदै गल्यौँ। यो चाहिँ हाम्रो प्रशासन होइन। हामी चाहिँ यहाँनिर छौँ। खुसी, एकदम भोक लागेको थियो, यति भोक लागेको थियो, यति भोक लागेको थियो। नागरिकतामा आमाको नाम भएपछि यति खुसी, यति खुसी, भोक पनि हरायो भन्दा नि हुन्छ, भोक तिर्खै हरायो। यस्तो खुसी भनेको त्यस्तो हुन्छ है। नमस्ते and welcome to my YouTube channel. Finally आजबाट चाहिँ मेरो कान्छा प्योर नेपाली नागरिकता, ए के अरे प्योर नेपाली होइन, भाषा जानेर मात्रै पनि भएन।
नेपाली नागरिक।
हामी दिदी हजुर घरतिरै जस्तो। अनि अब नेपाल सरकारबाट मान्यता प्राप्त के भन्छ त्यसलाई, प्रमाणपत्र होइन, प्रमाणपत्र आज थाप्ने दिन अथवा बनाउने प्राप्त गर्ने दिन। सो मेरो भाइलाई मैले नेपाली बनाउनु हिँड्दैछु। प्रोसेस बाटो। फाइनली हामी चाहिँ हाम्रो गन्तव्यतिर लागिसक्यौँ। 3 दिन भयो दाइ गाडीमा चढेर हिँडेको। म यता छु, मेरो हिरो यता छ, सिलिन्डर पो गरेछ। धेरै सतर्क भन्नु नेपाली हाम्रो बाटो, हाम्रो एउटा कार्यालय यता छ। अहिले त कता र कता मान्छे गयो भन्दा पनि छैन। फाइनली हामी हाम्रो ओडा कार्यालयमा आइपुग्यौँ। कान्छो भाइ त बाहिरै बसिरहेको रहेछ, भित्र पस्दैनस् अब। हाम्रो ओडा कार्यालय यता वडा अध्यक्ष, यता चाहिँ सचिव। फाइनली अब यसको पनि दिन आयो।
यहाँ राख्ने, सिधा दाहिने
हजुर ल बनाएको छैन। अब चाहिँ हामी यहाँबाट भोजपुर प्रशासन फुपाले चेक गर्दै हुनुहुन्छ, कता कता के के बिग्रियो, छुटफुट भयो कि भएन भनेर कान्छा मजाले हेर्दै हुनुहुन्छ। पहिला धेरै धेरै धन्यवाद, हाम्रो काम सके छिटो छिटो गरिदिनु भएको। अब चाहिँ म पनि निस्केँ भाइ सँगसँगै। फुपा हुनुहुन्छ पर, फुपा पनि जानुहुन्छ अरे। वडा अध्यक्षज्यू चाहिँ हाम्रो फुपा पर्नुहुन्छ। काम सक्यो, अब भोजपुर। फाइनल्ली हामी चाहिँ कार्यालय आइसक्यौँ। प्रशासन। अब हेरौँ कति टाइम लाग्छ, के हुन्छ। यो चाहिँ यहाँनिर पर्खेर बसेको छु, 5 नम्बरमा गयो अरे, 2 नम्बरमा गयो। म यता बसिरहेको छु, भोक लागेको थियो, ब्रेड लिएर खुवाएँ कान्छोले। त्यसपछि सन्चो यति छिटो बनिँदो रहेछ, यति छिटो बनिँदो रहेछ। अरूको त कति टाइम लाग्छ, त्यही हाम्रो त 5 मिनटमा बनेन आँटो होइन। सबभन्दा त यसले त सर्टिफिकेट क्यारेक्टर सर्टिफिकेट बिगारेको रहेछ त। हेर्नु टन्ची भएको टन्ची अघि नै आएको थियो, फोटो बेचेर अनि फोटो बेच्न माथि रुम गयो, त्यही भएर उसले ब्याक भयो। हेलो, के अरे आज नागरिकतामा आमाको नाम लाउनु पर्ने कस्तो छ?
हजुर, एकदम खुसी।
हाम्रोमा चाहिँ मेरो हुँदी चाहिँ हुँदै भने यसो है कस्तो
चिसो नागरिकता त बनाएको, फेरि आमाको नाम त छैन ल।
ल भनेको त बनाइदिनु भयो होइन।
हजुर, बनाइदिनु भयो।
आमा सोचे जस्तै हो, आमाको नाम पनि आएन, आयो त मेरो चाहिँ छैन है, आमा त छैन,
मेरोमा त छ।
घटाउनु पर्छ कि के हो नागरिकता फेरि अर्कै। अयो एक्साइटेड होइन त कान्छो छोरा। कान्छो भाइ आमाको नाम पनि नागरिकतामा हालेको छ। एकदम।
खुसी हाम्रोमा चाहिँ छँदै छैन।
राष्ट्रिय परिचय पत्र तथा नेपाली नागरिकको प्रमाणपत्र सहित।
प्रति अब त्यो चाहिँ फाइनल भयो होइन। क्याम्पस त भोलि मात्रै जानु अरे, अब घरै हो, भोलि मात्रै जानु, भोलि आउनु भन्दैछ। त्यही भएर हामी भोलि मात्रै गइन्छ। धेरै खुसी छौँ किनकि आमाको नाम पनि नागरिकतामा हाल्न पाइयो, हालिएको छ अहिलेको नयाँ संशोधन अनुसार होइन। हाम्रो त छिट्टै भयो है। त्यो यो फोटो लिनु नगएको भएदेखि झन् छिटो हुन्थ्यो। यो घरमा फोटो लिनु गयो, त्यही भएको कारणले गर्दाखेरि अलिक ढिलो ढिलो भयो, ढिलो भयो। हाम्रो त एकैछिन अरूको चाहिँ हप्ता 10 दिन जति लाग्यो भने चाहिँ हामी चाहिँ अब चाहिँ खुसी साथ बाहिर लाग्यो। गेट आउट, बाहर का नजारा ऐसा है। हामी चाहिँ गेट आउट पनि भइसकेको, बाहिर भन्दा बाहिर आइसकेको होइन। अब लाग्यो कोठातिर, भोक लागेर कि लागेको छैन तँलाई? भोक त मलाई लागेको छैन, तर आज धेरै खुसी क्या नि। अनि कर्मचारी पनि कोही त साथी साथी जस्तै हो है, यस्तो फ्रेन्डली। आमाको नाम खोइ त नि भनेको राख्ने राख्ने नि भनेको, त्यसपछिबाट त ट्याक्क आमाको नाम राखिदिरहेको। हाम्रोमा चाहिँ भएन। आइज छु आमाको नाम त याद छ भन्दै कान्छालाई भनेर मैले पनि खोइ त आमाको नाम चाहिँ भनेको। त्यसपछि आमाको नाम सहित नागरिकता हाम्रोमा चाहिँ छैन होइन। बाटो हामी चाहिँ आउँदा आउँदै गल्यौँ। यो चाहिँ हाम्रो प्रशासन होइन। हामी चाहिँ यहाँनिर छौँ। खुसी एकदम भोक लागेको थियो, यति भोक लागेको थियो, यति भोक लागेको थियो। नागरिकतामा आमाको नाम भएपछि यति खुसी, यति खुसी, भोक पनि हरायो भन्दा पनि हुन्छ, भोक त के हरायो, यस्तो खुसी भनेको त्यस्तो हुन्छ है। सानो सानो कुरामा आमाको नाम पनि थप्यो। हाम्रो नानी, मेरो नानी त हुँदै छैन, अरू फेरि थप्नु मिल्ने हामी मिल्न थपिदिन्थ्यो म त। त्यही भएर हामी चाहिँ यहाँ बसेको। अब के अरे क्याम्पस चाहिँ भोलि मात्रै आइज भन्नुभयो सरले, त्यही भएर हामी भोलि मात्रै जाने, आज नजाने। नाम सर्टिफिकेट सच्याउने बेला भयो। त्यस्तो धेरै के अरे यो सच्याउने हाम्रो वडा नम्बर चाहिँ बिग्रेको, वडा नम्बर चाहिँ गलत राखिएछ सर्टिफिकेटमा, अब फर्म भर्नुपर्ने, त्यही भएर सच्याएर भाइ भोलि नै भाइले धर इटारी पठाइहालौँ भनेको त हुँदै भएन, बस्छु भनेर जसो भने त्यसै भयो। यसले भनेको कुरा बो यता, अब त्यसमा तेरो कुरा तेरो भन्नुपर्ने के छ? अँ ठिकै त छ त सरले। यो चाहिँ हाम्रो अब हिँड्यो हजुर।